नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो।
एभिन्युज खबर टेलिभिजनले सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको प्रभाव, दबाव र त्यसको समाधानबारे सरकारी, सार्वजनिक र निजी क्षेत्रबीच
हामीसँग सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय शासक सहयोग गर्नुहुने संस्थाहरू।
एभिन्युज टेलिभिजनका अध्यक्ष चौधरीज्यू, जानकी गाउँपालिकाका अध्यक्ष गणेश
बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले सरकारको नीतिकै कारणले अर्थतन्त्र ओरालोतर्फ लागेको बताएका छन्। उनीहरूले सरकारी अनुदानको समेत चरम दुरुपयोग भएको भन्दै उत्पादन र निर्यात सरकारको प्राथमिकतामा नपर्दा उद्योगीहरू फस्टाउन नसकेको गुनासो गरे।
नेपाली निजी क्षेत्रको गर्नका कारण पनि हामीले यहाँ गरिसकेका छौँ। र एउटा नेपाली राष्ट्रिय अर्थ
हेर्नुहोस्, निर्माण व्यवसायहरूले खरबौँ रुपियाँ पाएको छैन, कर्मचारीले तलब पाएको छैन, तर कस्टम ड्युटी फटाफट आउने भएर यिन उहाँ सरकार चलाउनलाई कस्टम ड्युटीको चक्करमा इम्पोर्टलाई प्राथमिकता दिएर उत्पादनमूलक उद्योगहरूलाई ध्वस्त पार्ने यो रणनीति हो। किनभने एउटा र मेटेरियल नेपालमा हाम्रो 20% मात्रै हामीले नेपाली र मेटेरियल युज गर्छौँ, 80% हाम्रो भारत लगायत तेस्रो मुलुकबाट आउँछ।
अनि एकजना माननीय सांसदज्यू, प्रदेशका सांसदज्यूले अघि के कुरा उठाउनु भएको थियो भने हामीहरूको मानसिकतामा समस्या छ अरे, यहाँ प्रदेशका मन्त्री भएको हुनाले उहाँ आउनुभयो अरे, यो सङ्घका भएको त आउनुहुन्थेन। ए तपाईँले चाहिँ कार्यक्रममा मन्त्री कार्यक्रममा आइदिनुको लागि हामीले प्रदेशको मन्त्री बनाएर आफ्नो नखाएर कर तिरेर तपाईँलाई पालिदिनु पर्ने हो हामीले, होइन? एउटा स्पष्ट कुरा थियो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशी, अर्थविद अनलराज भट्टराई, कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर लगायतले अर्थतन्त्रको समस्या र समाधानबारे धारणा राखेका थिए।
कसले पनि लिँदैनन्, त्यहीँ छन् अनस्किल मान्छे, नेपाली ल्याऊ, नेपालीलाई लिएर आऊ, त्यसले काम गर। हामीले त्यही नजिरले त्यो सोच्नु पऱ्यो नि।
उनीहरूले अर्थतन्त्र उकास्नका लागि नीतिगत सुधार आवश्यक रहेको औँलाए।
हामी जहिले पनि सोध्छौँ कि हामी आयात गर्ने त होइन नि, हामी त निर्यात गर्न सक्ने ठाउँ हुनुपर्ने हो नि त। सुदूरपश्चिम भन्दाखेरि नेपालको हरेक प्रदेशहरूमा मानव स्रोत र प्राकृतिक स्रोत प्रशस्त मात्रामा छ, सुदूरपश्चिम मात्र होइन, तर सबै ठाउँमा प्रशस्त मात्रामा मानव स्रोत र प्राकृतिक स्रोत हुँदाहुँदै पनि सुदूरपश्चिम किन विकसित हुन सकेन भन्ने खालको सोच प्रश्नमा हामी कहाँ छौँ त, किन भयो त त्यो कुराहरू, होइन? तर त्योभन्दा इम्पोर्टेन्ट के भने, त्योभन्दा महत्त्वपूर्ण कुरा राज्यको सोचमा त्यो स्रोतलाई परिचालन गर्नुपर्छ, स्रोतलाई मूल्यवृद्धि गर्नुपर्छ, प्रोडक्टिभिटी बढाउनुपर्छ भन्ने खालको सोच नभइकन खालि आयात मात्रै गर्नुपर्छ सोच राख्ने हो त।
नेपालको प्रान्तीय सरकार, स्थानीय सरकार बनायौँ, त्यसपछि सरकारको चालु खर्च चाहिँ ज्यादै नै वृद्धि भयो। त्यसको साथसाथै पनि सरकारको विभिन्न किसिमले पोलिटिकल एजेन्डाको रूपमा आएको विभिन्न सामाजिक सुरक्षा भत्ताहरूले पनि त्यसो सरकारलाई ठुलो दबाब सिर्जना भयो।
आज व्यवसायहरूको मनोदशा हेर्ने हो भने व्यवसायीहरूलाई एउटा मात्रै चिन्ता छ, यो ऋण कुन दिन म चुक्ता गर्छु र यो म नुनसँग बरु रोटी खान्छु तर म ब्याङ्कबाट कारोबार गर्न हात खुट्टा म धेरैचोटि सोध्छु भनेर त्यति डराइरहेको अवस्था छ। व्यवसायीहरू त्यो मानसिक मनोदशाबाट गुज्रिरहेको अवस्था छ। यो यहाँका मात्र व्यवसायी होइनन्, यो देशभरिकै व्यवसायीको सबैभन्दा ठुलो पीडा र प्रेसर छ।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्न प्रदेश सरकार प्रतिबद्धता रहेको जनाउँदै अर्थतन्त्र उकास्नका लागि दोषारोपण गर्नुभन्दा निजी क्षेत्रसँग मिलेर काम गर्नुपर्ने धारणा राखे।
हैसियतले त्यहाँ बाटो पनि पुर्याउँछु, त्यहाँ बत्ती पनि पुर्याउँछु, तर तपाईँ सिटीभित्रको जग्गा खोज्नुभयो भने निजी क्षेत्रलाई लगानीको वातावरण बनाउन सकेनौँ। विश्व अर्थतन्त्र, विश्वको विकासको गतिसँग हामीले कम्पेयर गर्न थाल्यौँ भने हामी धेरै पछाडि छौँ। त्यस कारणले हामीलाई लाग्छ, हामीलाई पीडा पनि छ, दुःख पनि छ, हामी किन पछाडि पऱ्यौँ त भन्ने। स्वाभाविक रूपमा यसलाई त्यो गतिमा लिनको लागि हाम्रा पनि कर्म र क्रियाकलापले त्यो वातावरण निर्माण गर्नुपर्छ भन्ने लाग्नु स्वाभाविक हो।
अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष एवं एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले सरकारी उदासीनताका कारण अर्थतन्त्र खस्किँदो अवस्थामा पुगेको भन्दै सुधार्नु जरुरी रहेको बताए।
हामीले केही स्थानीय प्रमुखहरूसँगको पनि कुरा सुन्यौँ, हामीले निजी क्षेत्रका कुरा पनि सुन्यौँ र म अब फेरि एउटा फोरमका बहसमा आउन चाहन्छु। त्योभन्दा अगाडि अर्थविद हुनुहुन्छ शिवजी मुटवलीजी, म तपाईँहरू यहाँ हुनुहुन्छ, सरकारी पक्ष, सार्वजनिक क्षेत्रका र निजी क्षेत्रका साथीहरू, तपाईँहरूको अभिव्यक्तिहरू नै यो आजको कार्यक्रम एभिन्युज एजेन्डा, राष्ट्रिय अर्थतन्त्र तीव्र दबाव र प्रभाव, अब निकास के, यसको निर्क्योलमा यहाँहरूको अभिव्यक्ति, यहाँहरूको अनुभूति, यहाँहरूको अनुभवहरू बढी महत्त्वपूर्ण छन्।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योगी व्यवसायीहरूको सहभागिता रहेको थियो।
धन्यवाद। तपाईँहरू पदाधिकारीहरूले
अर्को अन्तर्क्रिया कार्यक्रम कर्णाली प्रदेशमा पौष 7 गते, लुम्बिनी प्रदेशको भैरहवामा पुस 9 गते, बागमती प्रदेशको चितवनमा पौष 11 गते, मधेस प्रदेशको वीरगञ्जमा पौष 13 गते, कोशी प्रदेशको विराटनगरमा पौष 15 गते र गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ। सो बहस कार्यक्रममा एभिन्युज खबर टेलिभिजन, एभिन्युज खबरको युट्युब र फेसबुकमा प्रत्यक्ष रूपमा प्रसारण हुनेछ।